नमस्कार, आयोग इन्फो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म सुनिल गौतम आज विशेष प्रस्तुतिको साथमा आयोग इन्फो युट्युबमा आएको छु। बैंक तथा वित्तीय क्षेत्रबारे कुराकानीहरू युट्युबमा, अन्य सोसल मिडियाहरूमा कमै मात्रै पाइने गरिन्छ। त्यसैमध्ये आज हामी विशेष श्रृङ्खला लिएर आएका छौँ। विशेष श्रृङ्खलामा बैंक तथा वित्तीय क्षेत्रमा तयारी गरिरहनुभएका थुप्रै व्यक्तिहरूलाई यसले लाभान्वित बनाउने छ भन्ने पनि हाम्रो अपेक्षा छ। आजको श्रृङ्खलामा नेपालकै पहिलो बैंक नेपाल बैंक लिमिटेड, जसमा चाहिँ सहायक चौथो तहमा लिखितमा नाम निकालेर बस्नुभएका देवराज गौतम आजको श्रृङ्खलामा हामीसँग कुराकानीको लागि हुनुहुन्छ। देवराजजी, स्वागत छ यहाँलाई आयोग इन्फो युट्युब च्यानलमा।
धन्यवाद।
यो आयोगमा नाम निस्किँदाखेरि लिखितमा निस्किनुभन्दा अगाडि के होला के होला के होला जस्तो हुन्छ है। अहिले ठ्याक्कै तपाईँको नाम निस्किएर अब मौखिकमा जाने चरणमा पनि हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ? खास चाहिँ खुल्दुली कस्तो हुँदो रहेछ?
यो कौतूहलताको नै विषय हुने रहेछ। खासमा सुरुमा चाहिँ कसरी नाम निकाल्न सकिएला, यत्रो कम्पिटिसन छ ब्याङ्किङ क्षेत्रमा, कसरी आफूले लिखितमा सफल हुन सकिएला भन्ने एउटा तनाव हुन्थ्यो भने जब नाम निक्ल्यो त्यसपछि फेरि अब अन्तर्वार्तामा कसरी सफल हुने होला, कसरी भन्ने के कुरा गर्ने होला, अन्तर्वार्ता कस्तो हुन्छ होला, अन्तर्वार्ता सफल भइएन भने के हुन्छ होला जस्तो खालको झन् अर्को खालको कौतूहलता बढेर गइरहेको छ। अहिले चाहिँ नयाँ खालको अनुभूति भइरहेको छ।
धेरै मान्छेहरूले विभिन्न पेसाहरू रोज्छन् होइन, त्यसै मध्येको एउटा बैंकिङ क्षेत्र पनि। बैंकिङ क्षेत्र भन्ने बित्तिकै राज्यको अर्थव्यवस्थासँग जोडिएको, प्रति व्यक्ति आम्दानीसँग जोडिएको, देशको समृद्धिसँग जोडिएको विषय हो। यहाँले चाहिँ त्यहाँ अलिकति बढी नाम सँगसँगै दाम पनि कमाइन्छ भनेर त्यो क्षेत्र रोज्नु भयो कि के हो खास तपाईँ त्यो क्षेत्रमा आउनुहुन्छ?
एउटा कुरा हजुरले भनेको जस्तै एउटा ह्यान्डसम स्यालेरीको कुरा पनि ब्याङ्किङ क्षेत्रमा रहन्छ नि। त्यो ह्यान्डसम स्यालेरीको कारणले गर्दाखेरि नै आज सम्पूर्ण विद्यार्थीहरू जो लोकसेवा तयारी गरिरहनु भएको छ उहाँहरू चाहिँ ब्याङ्किङ क्षेत्रप्रति अलिक बढी आकर्षित भएको, अलिकति बढी कम्पिटिसन चाहिँ ब्याङ्किङ क्षेत्रमा रहेको देखिन्छ। मेरो केसमा चाहिँ म सानैदेखि चाहिँ एउटा वाणिज्य क्षेत्रमा लिएर अध्ययन गरिरहेको र भविष्यमा चाहिँ म म्यानेजर बन्छु भन्ने खालको एउटा सपना मेरो रहेको, त्यही अनुसार नै म अगाडि बढ्दै जाँदाखेरि चाहिँ ब्याङ्किङ क्षेत्र नै रोजेर अगाडि बढिरहेको अवस्था।
निकै लामो समय यहाँले चाहिँ सहकारीका क्षेत्रमा पनि काम गर्नुभयो होइन? जिल्लाको प्रतिष्ठित सहकारीदेखि सहकारी विकास बैङ्कसम्म पनि यहाँले चाहिँ काम गरिसकेको अनुभव छ। अहिले बैंकिङ क्षेत्रमा मुद्रास्फीतिहरू कस्तो अवस्थामा छ अहिले चाहिँ खास?
खासमा हामीले मुद्रास्फीति भनेको के हो अलिकति पनि बुझौँ। मुद्रास्फीति भनेको चाहिँ अर्थतन्त्रमा वस्तु तथा सेवाहरूको मूल्य क्रमिक रूपमा निरन्तर रूपमा देखिने गरी बढ्दै जानु हो। यो समग्र वस्तु तथा सेवाको मूल्यहरू बढ्दै जानुलाई हामी मुद्रास्फीति भनेर भन्छौँ। हाल चाहिँ नेपालको मुद्रास्फीति 6.08% रहेको छ, जुन राष्ट्र ब्याङ्कले 6.5%को वाञ्छित सीमाभित्र राख्ने भनेर लक्ष्य राखेको थियो। त्यही अनुरूप नै अहिले चाहिँ 6.08% मुद्रास्फीति रहेको छ। यसले के देखाउँछ भने नेपालको अर्थतन्त्र चाहिँ अहिले ट्र्याकमै गइरहेको छ भन्ने कुरा चाहिँ देखाउँछ।
जनजीविकाको जीवनस्तर चाहिँ माथि नउठेको, अनि वस्तु तथा सेवाको मूल्यहरू मात्रै वृद्धि भयो, अनि बैंकिङ क्षेत्रलाई अलिकति व्यवस्थित गर्न राज्यले त्यो खालको एउटा संयन्त्र मेकानिजम बनाएन भन्ने आरोप छ नि, स्वीकार गर्नुहुन्छ?
पक्कै पनि जसै जुन हिसाबमा आर्थिक असमानताहरूको न्यूनीकरण हुनुपर्ने थियो, जुन हिसाबले जनस्तरको चाहिँ विकास हुनुपर्ने थियो, त्यो चाहिँ पक्कै पनि हुन सकेको छैन। यद्यपि समष्टिगत हामीले आर्थिक सूचकहरूलाई अध्ययन गर्दाखेरि चाहिँ आर्थिक सूचकहरू चाहिँ अहिले हेर्नु पर्दाखेरि मुद्रास्फीति, त्यसै गरी वैदेशिक विनिमय सञ्चित जस्ता विभिन्न म्याक्रो इकोनोमिक इन्डिकेटरहरू चाहिँ अहिले एकदम स्वस्थ रहेको देखिन्छ। यद्यपि आर्थिक विकासको जुन हजुरले भने जस्तो आर्थिक विकासमा अगाडि बढ्नुपर्ने चाहिँ आजको आवश्यकता हो।
आर्थिक वृद्धि दर भएन, राज्यले एउटा खालको टार्गेट राख्छ अनि बजेट भाषणमा राज्यले आर्थिक वृद्धिको सूचाङ्कहरू निकाल्दाखेरि त्यो अनुसारको वृद्धि नभइराखेको निकै लामो समय भयो, के भन्नुहुन्छ?
अपेक्षित रूपमा आर्थिक वृद्धि दर चाहिँ जुन सरकारले वित्तीय नीति अर्थात् बजेट मार्फत लक्ष्य राखेको छ त्यो अनुसार चाहिँ आर्थिक वृद्धि भइ नरहेको परिस्थिति हामीले पाउन सक्छौँ। यही आर्थिक
त्यसमा त यहाँहरू जस्तै बैंकिङ क्षेत्रमा लागिरहेका वा लाग्न चाहने व्यक्तिहरूको पनि हात छ होइन?
यसमा हामीले व्यक्तिगत रूपमा भन्दाखेरि पनि एउटा सिस्टमको कुरा हुन्छ। सिस्टमको चाहिँ एउटा आर्थिक वृद्धिमा केही न केही प्रत्यक्ष योगदानहरू चाहिँ रहन्छन्।
कतिपय कुराहरू गर्दै जाँदाखेरि पनि बाह्य क्षेत्रका दबावहरू, बाह्य क्षेत्रमा आपूर्ति श्रृङ्खलामा आएका समस्याहरूको कारणले गर्दाखेरि पनि अलिकति बाह्य दबावले गर्दा आन्तरिक रूपमा राष्ट्र ब्याङ्क वा बैंकिङ क्षेत्रले नै आफूले गर्न चाहेको कुरा नहुने पनि परिस्थिति हुन्छ। जस्तै हामीले रुस युक्रेनका युद्धहरूका आपूर्ति सक्सहरू जुन सप्लाई सक्सहरू देखियो, त्यो कारणले गर्दाखेरि पनि समस्या भएको थियो। त्यो पनि परिस्थिति रहेको कारणले गर्दा विगत कोभिडको सिचुएसन्स प्लस रुस युक्रेनको युद्धको कारणले गर्दाखेरि पनि आर्थिक स्थिति नेपालमा केही नकारात्मक प्रभाव परेको हो र त्यो कारणले गर्दा सङ्कुचनमा आएको हो भन्ने मेरो बुझाइ छ।
उत्पादनसँग जोडिएका विषयवस्तुहरू चाहिँ राज्यले त्यो खालको एउटा इन्फ्रास्ट्रक्चर, त्यो एउटा सोच नबढाउने, उत्पादन नबढाउने अनि निर्यात नगर्ने, आयात मात्रै बढ्दाखेरि त यो त स्वतः घाटामा जान्छ। अनि आर्थिक वृद्धि लक्ष्य चाहिँ माथिल्लो अङ्कमा राख्दाखेरि यो कता कता नमिलेको। यहाँले त अहिले सहायक चौथो तहमा नाम पनि निकाल्नु भएको छ लिखितमा, यसलाई के गर्न सकिएला भनिदिनुहोस् न।
यसमा चाहिँ हामीले तत्काल आयातलाई निरुत्साहन गरेर निर्यातलाई चाहिँ प्रवर्धन गर्ने खालको तत्काल केही मेकानिजमहरू तत्काल day to day one night हामीले चेन्ज गर्न त सक्दैनौँ, किनभने एउटा खालको सिनेरियो छ जुन आयातमुखी अर्थतन्त्रमा छौँ र हाम्रो आयात चाहिँ रेमिटेन्ससँग जोडिएको छ। रेमिटेन्सबाट आएको आम्दानीले हामी आयात गरेर हाम्रो चाहिँ राजस्व पनि त्यही आयातसँग के छ जोडिएको छ। तत्काल चाहिँ हामीले आयातलाई न्यूनीकरण जति हामीले सोचेको छौँ त्यति गर्न सक्दैनौँ होला, तर राज्यको निकायबाट दीर्घकालीन रूपमा एउटा खालको रणनीति बनाएर दीर्घकालीन रूपमा आयातलाई चाहिँ निरुत्साहन गर्दै निर्यातलाई प्रवर्धन गर्दै जाने एउटा सोच चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
अब लागौँ यो हालको बैंकिङ क्षेत्रमा चाहिँ यो वित्तीय तरलता जुन छ नि, तरलता बढेर गयो भन्ने छ होइन, यसले कस्तो खालको असर पार्छ राज्यको अन्य सूचकहरूमा पनि के खालको असर गर्छ यो तरलता बढेर जाँदाखेरि?
तरलता चाहिँ बढेर जाँदाखेरि चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिँ जुन राज्यले लक्ष्य गरेको हुन्छ यति लगानी गर्ने, आम्दानी गर्ने, उत्पादन गर्ने, रोजगारी वृद्धि गर्ने जुन राज्यको लक्ष्य हुन्छ त्यो लक्ष्य अनुरूप चाहिँ लगानीहरू नहुँदाखेरि आम्दानी त्यसै गरी रोजगारी उत्पादनहरू वृद्धि हुन सक्दैन। अहिलेको परिस्थितिमा बैङ्क वित्तीय संस्थाहरूमा विभिन्न अन्तर्राष्ट्रिय विवेकशील नियमनका कुराहरू, बासेल थर्डका कुराहरू, क्यापिटल बफरका कुराहरू, कन्जर्भेसन बफरका कुराहरूले गर्दाखेरि चाहिँ केही बैङ्कहरू पनि बाध्यात्मक परिस्थितिमा आफ्नो पुँजीलाई वृद्धि गर्न लाग्नुपर्ने र लगानी योग्य कोषको चाहिँ अभाव हुने कारणले गर्दाखेरि उहाँहरूले लगानी गर्न सक्नुभएको छैन र अनावश्यक पुँजी पनि थुप्रेर बसिरहेको छ, जुन राष्ट्र ब्याङ्कले पटक पटक सूचना प्रकाशन गरेर प्रशोधन पनि गरिरहेको परिस्थिति छ। यसले चाहिँ बाह्य क्षेत्रमा वा उत्पादनशील क्षेत्रमा जुन स्तरमा लगानी हुनुपर्ने हो त्यो स्तरमा लगानी हुन नसक्दाखेरि चाहिँ पक्कै पनि आय स्तर र रोजगारीमा, उत्पादनमा यसले नकारात्मक असर गरिरहेको छ।
नेपाल एउटा बफर स्टेट भनेर त भनिएको छ होइन, जस्तो उत्तरतिर चीन छ विशाल राष्ट्र, अर्को दक्षिणतिर भारत छ। खुला सिमाना हुनु, भूपरिवेष्टित हुनु, बफर स्टेट हुनु, यो आर्थिकसँग जोडिएको बफर र यो स्टेट नै बफर भएको हिसाबले चाहिँ यहाँले भने जस्तो अब के नेपालले आशै गर्न सक्दैन समृद्धिको?
नेपालले हजुरले भने जस्तो छिमेकी राष्ट्रहरू, दुई ठुला छिमेकी राष्ट्रहरू चाइना र इन्डियाको बिचमा जुन नेपालको भौगोलिक परिस्थिति छ त्यसमा उहाँ छिमेकी राष्ट्रहरू चाहिँ विश्वकै नै ठुलो अर्थतन्त्र उन्मुख भइरहँदाखेरि नेपालले त्यसबाट लाभ लिने एउटा अवसर त पक्कै पनि छ। मैले भन्न खोजेको बफर चाहिँ कस्तो खालको बफर हो भने त्यो चाहिँ पुँजी वृद्धि गर्नको लागि राष्ट्र ब्याङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूको जोखिम वहन क्षमतालाई अभिवृद्धि गर्नको लागि चाहिँ केही निश्चित प्रतिशत अतिरिक्त कोष चाहिँ राख्नु पर्दछ, जसले गर्दाखेरि चाहिँ बैङ्क वित्तीय क्षेत्रहरूमा अत्यावश्यक खालको एउटा कन्टिन्जेन्सी खालको चाहिँ अवरोधहरू नदेखियोस् होइन भन्ने खालको परिस्थितिमा चाहिँ त्यो बफरको कुरा गरिएको हो।
हुन्छ नि। अब अहिले धमाधम सहकारीहरू चाहिँ राज्यले अर्थतन्त्रको तेस्रो खम्बा पनि भन्ने होइन, अनि सहकारीबाट चाहिँ सदस्यहरूको हित पनि नभएको, सुरक्षण पनि नभएको, सहकारी सूचना बैङ्क पनि राज्यले अहिलेसम्म खडा गर्न नसकेको होइन। यो परिस्थितिमा मानौँ यहाँले सहायक चौथो तहमा नाम निकाल्नुभएको छ नेपालको पहिलो बैङ्कमा, यहाँ अन्तर्वार्ताबाट पनि सेलेक्ट हुनुभयो। धमाधम सदस्यहरूले चाहिँ सेयर आफ्नो सदस्य आफ्नो खाताहरू चाहिँ क्यान्सल गरेर त्यहाँबाट चाहिँ बाहिरिन चाहनुभयो भने त्यो अवस्थामा के गर्नुहुन्छ?
यसमा चाहिँ सहकारी क्षेत्रहरू चाहिँ अहिले राष्ट्र बैङ्कको प्रत्यक्ष निगरानीमा पनि नरहने, प्रत्यक्ष नियमनमा पनि नरहने र सहकारी विभागले नेपालको 31,450 भन्दा बढी सहकारीहरूलाई कसरी नियमन गर्न सक्ला, यो आफैमा चुनौतीपूर्ण विषय हो। सहकारीको नियमनको विषयमा, अनुगमनको विषयमा जसरी बैंक वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकले समय समयमा अनसाइट अफसाइट सुपरभिजनहरू गरिरहेको हुन्छ, त्यसै गरी सहकारीलाई पनि सुपरभिजन गर्ने खालको एउटा बलियो सेकेन्ड टायर इन्स्टिट्युसनको चाहिँ हामीलाई खाँचो छ, दोस्रो नियामक निकायको खाँचो छ। त्यो चाहिँ राष्ट्र बैंक, नेपाल सरकार लगायत सम्पूर्ण सरोकारवालाहरू निकाय मिलेर त्यसमा चाहिँ अहिलेको तत्कालीन जुन समस्याहरू रहेको छ त्यो समस्या समाधान गर्न लाग्नुपर्ने स्थिति रहेको छ।
यो तपाईँको बैङ्कबाट सदस्य खातावालाहरूले, सेवाग्राहीहरूले धमाधम त्यो सदस्यता अथवा खाताहरू बन्द गराउने गर्न थाल्नु भने के गर्नुहुन्छ? इनफ्याक्ट एउटा पोलिसी होला नि त त्यहाँ। तपाईँ त एउटा लामो क्षेत्र, लामो समय चाहिँ आर्थिक क्षेत्रमा काम गरिसकेका व्यक्ति हुनाले।
हामीले ग्राहकलाई चाहिँ के भन्छौँ भने बैंकिङ क्षेत्रमा ग्राहकलाई कस्टमर is king भनेर भन्छौँ। Customer are king and queen of the business भनेर भन्छौँ। भनेपछि ग्राहकलाई हामीले चाहिँ एउटा भगवानको हिसाबले हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। ग्राहकहरूलाई सधैँ हाम्रो बैंक वित्तीय क्षेत्रमा आकर्षित गरी ग्राहकको निक्षेपहरूबाट नै हामीले बिजनेस गर्नुपर्ने हुनाले उहाँहरूलाई हामीले सधैँ सन्तुष्ट राख्नुपर्ने हुन्छ। हजुरले भने जस्तो भट्टाभट
एउटा आक्षेप छ यहाँहरूलाई, सन्तुष्ट राख्ने भन्नुहुन्छ, तर सरकारी बैङ्कहरू चाहिँ साह्रै ढिला भयो, स्लो, सर्भिसै राम्रो नदिने भन्ने खालको छ नि। यहाँ त नेपाल बैङ्कको नाम निकाल्नु भयो, अनि प्राइभेट बैङ्कमा लगेर पैसा थुपार्नुहुन्छ उहाँहरूले, यताको सर्भिस ढिला भयो, भनेको समयमा काम भएन भने अनि फेरि प्राइभेट बैङ्कहरू चाहिँ धमाधम उठेर भागिदिने, अनि त्यो सुरक्षा पनि नहुने, निगरानी गरोस् अथवा नगरोस् होइन, ग्राहकहरूको त ठुलो नोक्सानी पनि बेहोर्नु परेको छ होइन। अनि यहाँ चाहिँ चुस्त पारदर्शी सेवा दिन के गर्नुहुन्छ?
यसमा अहिले तुलनात्मक रूपमा नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैङ्कको रूपमा 94 कार्तिक 30 गते स्थापना भएर आइरहँदाखेरि चाहिँ विगतभन्दा आजको दिनमा हामीले ठ्याक्कै हेर्नु पर्दाखेरि चाहिँ धेरै खालका सुधारहरू भइसकेका छन्, धेरै खालको डिजिटलाइज भइसकेको छ र आजको कम्पिटेन्ट मार्केट सिनेरियोमा चाहिँ ब्याङ्किङ सिनेरियोमा नेपाल बैंक लिमिटेडले पनि आज उदारीकरणमा खुलेका नयाँ नयाँ बैङ्कहरूसँग पनि खरो रूपमा प्रतिस्पर्धामा उत्रिरहेको परिस्थिति छ। यद्यपि केही पुराना कर्मचारीहरू, पुराना शैलीका काम कर्तव्य व्यवहारहरूको कारणले गर्दाखेरि यदाकदा प्रश्न नउठ्ने गरेका भने होइनन्, प्रश्नहरू उठेका छन्। त्यस्ता प्रश्नहरूलाई उचित रूपमा सम्बोधन गर्दै ग्राहक सन्तुष्टिलाई केन्द्रबिन्दुमा राखेर नेपाल बैंक लिमिटेडले आफ्नो काम कारबाहीहरू अगाडि बढाउन सकेदेखि पक्कै पनि ग्राहक सन्तुष्टिको जुन एउटा लक्ष्य छ त्यो लक्ष्य हामीले हासिल गर्न सक्छौँ जस्तो लाग्छ।
एउटा सामान्य विदेशी नागरिक आएर नेपालको एउटा सिस्टमै क्र्यास गर्ने साइबर ह्याकरहरू पनि छन् होइन, अनि त्यो त पटक पटक घटनाहरू भएको छ। अनि सिस्टममा हामीले सुधार गऱ्यौँ अथवा मेकानिजम सुधार भएको छ, हामीले दिने सर्भिसहरू सुधार भएको छ भनिरहँदाखेरि ती खालका चुहावटहरू त अझै बाँकी रहेछ नि। यो सरकारले सोच्नुपर्ने हो कि अथवा यहाँहरू जस्तै त्यो क्षेत्रमा लाग्नेहरूले चाहिँ यसको समाधानका लागि सुझाव दिनुपर्ने के हो खास?
यसरी साइबर जुन एट्याकहरू, साइबर ह्याकिङहरू भइरहेको छ, यो चाहिँ अपरेसनल रिस्क हो ब्याङ्कहरूको लागि। यो अपरेसनल रिस्कलाई मिटिगेट गर्नको लागि, यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ बैंक वित्तीय क्षेत्रहरूको सम्पूर्ण कर्मचारीहरू मात्रै होइन, सञ्चालकहरू, त्यसै गरी राष्ट्र ब्याङ्क, सरकार, सबै सरोकारवालाहरू जिम्मेवार रहनुपर्छ र त्यसको लागि चाहिँ उपयुक्त खालको चाहिँ जोखिम व्यवस्थापन गर्ने खालको संयन्त्रहरू, उपकरणहरू चाहिँ प्रयोग गर्नुपर्छ जस्तो लाग्छ।
नेपाल सरकार त्यसको लागि सक्षम छैन अथवा भएर पनि गरिराखेको छैन भनिन्छ नि। यो ठुला ठुला आयोजनाहरू, ठुल्ठुला सेक्युरिटीका मुद्दाहरूमा चाहिँ कमिसन लिएर अनि जसरी सेवा दिनुपर्ने थियो ती सर्भिस होल्डरहरूले तिनीहरूले नदिएको, बिचमा अनैतिक चलखेलहरू भएको भन्ने खालका कुराहरू छन् नि।
नेपाल सरकारले चाहिँ चाहेर पनि कतिपय कुराहरू उसले सैद्धान्तिक रूपमा सैद्धान्तिक पोलिसीहरू त जारी गरेकै छ, नेपाल राष्ट्र ब्याङ्कले पनि जारी गरेको छ, IT guideline, IT code of conduct, IT policy जस्ता गाइडलाइनहरू जारी गरेका छन्। जति ती सिद्धान्तहरू जति हामीले हेर्दाखेरि सैद्धान्तिक रूपमा राम्रो देखिन्छ, त्यो व्यवहारिक रूपमा कार्यान्वयनको पक्षमा त्यति सफल रूपमा जुन आशयमा त्यो पोलिसीहरू निर्माण गरिएको छ त्यो आशयमा कार्यान्वयन नभइरहेको परिस्थितिले गर्दाखेरि यस्ता केही छिटफुट घटनाहरू देखिएका छन्। यद्यपि यस्ता घटनाहरूलाई सम्बोधन गर्नको लागि चाहिँ फायरवाल सिस्टमहरू, त्यसै गरी एन्टिभाइरस सिस्टमहरू लगायत सुरक्षाका विभिन्न उपकरणहरू प्रयोग गर्नुपर्ने हुन्छ र त्यो गरेर चाहिँ बैंकिङ क्षेत्रलाई सूचना प्रविधिको जोखिमबाट चाहिँ मुक्त गराउन सकिन्छ।
कतिपय ठाउँमा विभिन्न सञ्चार माध्यमहरूले पनि घटना चाहिँ सार्वजनिक गरिसकेका छन् यसअघि नै। बैङ्कै कर्मचारी, सुरक्षा गार्डहरू होइन, अथवा त्यहाँको अन्य सहयोगी कर्मचारीहरूसँगको मिलीमतमा ह्याकर्सहरूले एटिएम मेसिन फुटाइदिने होइन, त्यस्ता खालको विभिन्न घटनाहरू यसअघि पनि आइसकेका छन्।
अब यहाँले नाम निकालिसक्नु भएको छ, यही घटना यहाँसँग नाम जोडिएर आयो भने के गर्नुहुन्छ?
यस्तो घटनाहरू नघट्नको लागि हामीलाई बैङ्कले पनि विभिन्न खालका आचार संहिताहरू हामीलाई जारी गरेका हुन्छन्। कर्मचारीहरूले जुन आचार संहिताहरू भित्र रहेर काम गर्नुपर्ने, जस्तो कतिपय कुराहरू इमेलहरू पनि आफ्नो पर्सनल इमेलहरू ब्याङ्कभित्र युज गर्न नमिल्ने खालका कुराहरू छन्। त्यसै गरी ब्याङ्कको इन्ट्रानेट भन्ने हुन्छ, एउटा इन्ट्रानेट हुन्छ, एउटा इन्टरनेट हुन्छ, अर्को एक्स्ट्रानेट हुन्छ। ब्याङ्किङ क्षेत्रमा चाहिँ आफ्नो कर्मचारी र आफ्नो एउटा सर्कमस्ट्यान्सभन्दा बाहिर नजाने गरी त्यो इन्ट्रानेट सिस्टमले गर्दाखेरि चाहिँ बाहिरी पक्षहरूको चाहिँ अनाधिकृत पहुँच चाहिँ ब्याङ्किङ क्षेत्रमा नहोस् भन्नको लागि त्यो सुरक्षा प्रणालीहरू लगाइएको छ।
कर्मचारीकै मिलेमतो भयो भने त जान सक्ने देखि
कर्मचारीकै मिलेमतो भयो भने बाहिरी क्षेत्रहरू त्यसमा प्रवेश गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसको लागि चाहिँ कर्मचारीहरूले आफ्नो आचार संहिता, आफ्नोले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विषयमा आफू पनि अवेर हुनुपर्छ र भोलि त्यस्तो भइहाल्यो भने त्यसको दण्ड सजायको भागीदारीका कुराहरू छन्। त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो ठाउँमा कर्मचारीहरू बस्नुपर्छ।
नाम निस्केर केही समय जागिर खान पाउँदा नपाउँदै अब यो त नयाँ कर्मचारी पनि हो, यसलाई चाहिँ यसो यहाँ फसाइदिउँ भनेर कसैले त्यो खालको डिजाइन गर्यो, यहाँलाई त्यो आक्षेप नहोस् नलागोस्, लाग्यो भने त्यसको ट्याकल कसरी गर्नुहुन्छ यहाँले?
यो चाहिँ विलफुल नन विलफुल कस्तो खालको इरर हुन्छ, हामीले कस्तो खालका मिस्टेकहरू गरिरहेका हुन्छौँ। यदि हामीले काम गर्दै जाँदा भुलचुक कुनै गल्तीहरू कमी कमजोरीहरू जोबाट पनि हुनसक्छ, ह्युमन इररहरू हुनसक्छ, तर इन्टेन्सनल्ली फ्रड चाहिँ गरेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी बैङ्किङ क्षेत्रमा भविष्य देखेर सानै बच्चादेखि नै बैङ्किङ क्षेत्रमा भविष्य देखेर हामी बैङ्किङ क्षेत्रको भोलि ब्याङ्क म्यानेजर बन्नुपर्छ है भन्ने सपना देखेर हिँडेका मान्छेहरूले चाहिँ त्यस्ता सानातिना कुराहरू, त्यस्ता लोभ लालचहरूमा परेर त्यस्ता फ्रड गर्ने कुराहरूमा लागिँदैन पक्कै पनि। र कुनै साना साना इररहरू हुन्छन् भने त्यस्ता इररहरूलाई चाहिँ फेरि म्यानेज गर्ने इरर म्यानेजमेन्टका विभिन्न टुल्सहरू, संरचनाहरू, सिस्टमहरू पनि बैङ्किङ क्षेत्रमा रहेका हुन्छन्।
पक्कै पनि यहाँको जुन खालको एउटा भित्रैदेखिको जुन छ नि बैङ्क क्षेत्रप्रतिको लगाव, यसले सफलता पाओस्, सार्थक शिखरमा पुग्न सफल होस्, यहाँलाई शुभेच्छा पनि भन्छु। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेपालकै पहिलो बैङ्क नेपाल बैङ्क लिमिटेडमा सहायक चौथो तहमा लिखितमा नाम निकालेर बस्नुभएका देवराज गौतमसँग यो संक्षिप्त कुराकानी गरिरहेका छौँ। वास्तवमा हामीले युट्युबतिर पनि यी खालका मेटेरियलहरू चाहिँ थोरै मात्रै देख्यौँ, नगण्य भन्दा पनि हुन्छ। अनि यो आजको बसाइको कुराकानीले चाहिँ खास गरी जो यो बैङ्किङ क्षेत्रमा आउन चाहनु भएको छ, जसले नाम निकालेर बसिरहनु भएको छ, अन्तर्वार्ताको तयारीका लागि यहाँहरू रहनु भएको छ, यहाँहरूलाई पनि लक्षित गरेर यसले केही सहयोग पुगोस् भन्ने हिसाबले आजको प्रस्तुतिमा हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीमा आइदिनु भयो, आफ्नो केही समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सरलाई पनि। मलाई यो केही कुराहरू इन्टरभ्यूको तयारीको चरणमा रहिरहँदाखेरि चाहिँ आफ्ना केही कुराहरू, आफूले सिकेका केही कुराहरू यहाँ राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
कार्यक्रमको आजको यो विशेष श्रृङ्खलाबाट आयोग इन्फो युट्युब च्यानल मार्फत यतिन्जेल साथ दिनुहुने देवराज गौतम, टेक्निकल टिममा रहेर साथ दिनुहुने सम्प्रस पौडेल, रविन श्रेष्ठसँगै म सुनिल गौतम बिदा हुन्छु। नमस्ते।